मह मेला भनेको हाम्रा मौरी पालक किसानहरूको उत्पादनलाई बजारसँग जोड्न र व्यापारीहरूलाई किसानसँग र उपभोक्ताहरूलाई महको रूप, गुण, स्वादहरू जान्न चिन्न अवसर दिनको लागि चाहिँ हामीले यो राष्ट्रिय मह मेला चाहिँ आयोजना गरेको हो। राष्ट्रिय मह मेला चाहिँ हाम्रो 22 गते, 23 गते र 24 गते जेठ महिनाको 22, 23, 24 3 दिनको कार्यक्रम छ हाम्रो। त्यही कार्यक्रम अनुसार हाम्रो यो मह मेला चाहिँ आयोजना हुँदैछ।
हामी सम्पूर्ण मौरी पालन किसानहरूको एउटा पहिचान रूपी आज यो विशेष तरिकाबाट मौरीको घारमाथि पानसमा बत्ती बालेर माननीय कृषि मन्त्री श्री रामनाथ अधिकारीज्यूबाट यस कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब तपाईँ हामी सबैजना राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय सुभाष चन्द्र घिमिरेज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका कृषि तथा पशुपक्षी विकास मन्त्रालयका आदरणीय सहसचिवज्यूहरू, त्यसै गरी कृषि विकास बैङ्क वित्तीय संस्थाबाट पनि यहाँ प्रतिनिधित्व भएको छ। वित्तीय संस्था लगायत विभिन्न सङ्घ संस्थाबाट आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरू र उपस्थित मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय अग्रज, साथसाथै मह उत्पादनकर्ता, किसान र व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, महका सन्दर्भमा विशेष गरेर पूर्ववक्ता साथीहरूले धेरै सन्दर्भ जोडिसक्नु भएको छ। मलाई लाग्छ हामी भाषण धेरै गर्ने, काम नगर्ने भएर पनि गनिन्छौँ। सकेसम्म भाषण नगर्न पाए हुन्थ्यो भन्नेमा पनि मेरो चाहिँ धारणा। भाषण नगरिकन गफ गर्ने, हिँड्ने गर्न पाए बेस भन्ने सोच हो मेरो। यसको आशय भने गफ गरेर उडाउने भन्ने पनि बुझिन्छ, तर त्यो होइन। यहाँ मह उत्पादन गर्ने र मह व्यवसाय गर्ने साथीहरूले यसमा आइपरेका कठिनाइका सन्दर्भमा धेरै कुराहरू राख्नु भएको छ। त्यो कठिनाइ पार गर्नका लागि सङ्गठित ढङ्गबाट तपाईँहरूले मन्त्रालयलाई कतिपटक गुहार्नुभयो। म आइसकेपछिको मात्रै कुरा गर्छु। जवाबदेहिता त कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेका सबै काम कारबाहीको जवाबदेहिता त मैले लिनुपर्छ। तर मलाई के लाग्छ भने हामी उत्पादन गर्न सक्छौँ, उत्पादन गरिसकेपछि बजारीकरणको समस्या छ र साथसाथै अरू बहुराष्ट्रिय कम्पनीहरू लगायतका मान्छेहरूले पनि प्रतिस्पर्धा गर्न आए भन्ने ढङ्गका कुराहरू भनेको चाहिँ त्यो गफ हो। मलाई जहाँसम्म लाग्छ हामीले उत्पादन राम्रो ढङ्गबाट दिन सकौँ। हामीले उत्पादन गरेको चिज खानका लागि हामी नेपालीहरू सबैमा हामी आतुर छौँ। उत्पादन राम्रो दिन सक्नुपर्छ। त्यसका लागि हामीले पनि सुनेका छौँ, केही कमजोरीहरू पनि छन्, त्यो कमजोरीहरू गर्न हुँदैन। म साथीहरूलाई त्यो सुझाव दिन चाहन्छु। हामीले रुदिलोको मह उत्पादन गर्छौँ भने त्यसमा अरू चिज मिसाउनु भएन। चिउरीको मह उत्पादन गर्छौँ, चिउरी नै बनाउनु राख्नु पर्यो। तोरीको बनाउँछौँ, तोरीको पाउँछौँ, तोरी नै बनाउँ। तर सत्य कुरा गऱ्यो भने बजार असजिलो छ भन्ने मलाई लाग्दैन।
तथापि चुनौतीहरू आउँछन्। यदि प्रतिस्पर्धा भएन भने, अहिले प्रतिस्पर्धाको जमाना पनि हो, हामी 21औं शताब्दीमा छौँ। यो 21औं शताब्दीमा तैँले प्रतिस्पर्धा गर्न पाउँदैनस् भन्न पनि मिल्दैन। त्यस कारणले गर्दा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने उत्पादनमा जोड दिनुहोस्। उत्पादनमा जोड दिइसकेपछि बजारीकरणको समस्या रहँदैन। बजारीकरणको समस्या हामी समाधान गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। मैले यहाँहरूका बिचमा यति मात्रै निवेदन गरेँ। अब उत्पादन कुन ढङ्गबाट वृद्धि गर्ने तपाईँहरूलाई समस्या छ, लगानीको पनि समस्या होला। आज मह उत्पादन गर्ने साथीहरूले आफ्नो साधारण सभा भइरहेको बेलामा वित्तीय संस्था विशेष गरेर कृषि विकास बैङ्कबाट पनि यहाँ प्रतिनिधित्व गर्नुभएको छ। उहाँहरूले पनि कम्तीमा लगानीका लागि ग्यारेन्टी गरिदिने वातावरण तयार गरिदिनु भयो भने उत्पादनका लागि समस्या होला मलाई लाग्दैन। त्यो एउटा। अर्को उत्पादनमा तपाईँहरूलाई चरनको समस्या छ। मौरीहरूलाई चराउन लैजान पर्यो, त्यो मात्रै हो र अझ साँच्चै कुरा गर्ने हो भने सङ्घीय राजनीतिक रूपमा आएको सङ्घीयताले हामीलाई पेसा व्यवसाय गर्नलाई पनि समस्या पार्यो भन्ने सन्दर्भ पनि आएको छ। त्यस्तो असजिलो परिस्थिति उत्पन्न नहुनु पर्ने हो। त्यो असजिलो परिस्थिति उत्पन्न हुन दिन हुँदैन। यसका लागि राज्यको तर्फबाट के गर्न सकिन्छ? भर्खरै हामीले त्यो विचारहरू आइरहँदा भोजराज सर र हाम्रो बैङ्कको हजुर थापा सरसँग हामीले भन्यौँ र अघि बोल्नु भएको थियो नि हाम्रो मन्त्रालयकै तर्फबाट पूर्णिमाजीले बोलेर गइसक्नु भएपछि हामीले भन्यौँ तपाईँहरू टिप्पणी उठाउनुहोस्, वनबाट अहिले निर्णय गराउन सजिलो छ चरणका लागि, त्यो वातावरण मिलाउला, क्याबिनेटै जान परे पनि जाउँला। तपाईँहरूलाई मह उत्पादन गर्ने उत्पादकहरूलाई र व्यवसाय गर्ने साथीहरूलाई राज्यको तर्फबाट के सहयोग गर्नु पर्यो? लगानीका लागि वित्तीय संस्था तयार, तपाईँहरूलाई चरणको समस्या हटाउनका लागि राज्य तयार हुन्छ। बाँकी रह्यो बजारीकरणको धेरै चिन्ता गर्ने होइन। बजारीकरणको किन चिन्ता गर्नु पर्दैन भने हामी नेपाली हौँ, यहाँ हामीले राम्रो मह उत्पादन गरेका छौँ, बाहिरबाट प्याकिङ भएर आएको चाहिँ राम्रो कसैले पनि भन्दैन होला, भन्न पनि हुँदैन, साँच्चै नेपाली हो भने। त्यस कारणले गर्दा बजारीकरणको पनि समस्या छैन। मैले तपाईँहरूलाई भन्ने यति कुरा हो। यहाँभन्दा बाहेक मैले चाहिँ मतलब मैले केही बुँदाहरू टिपेर ल्याएको छु महका विषयमा के भन्ने के भन्ने, मैले यति गरेँ भन्दा पनि कमजोरीहरू मेरा पनि छन्। तपाईँहरूले भनेको समयमा भेट हुन नसक्ने, तपाईँहरूले भनेका कुराहरू समयमा गर्न नसक्ने, यावत समस्याहरू हामीले भोगेका छौँ। तसर्थ म के पनि आग्रह गर्न चाहन्छु भने तपाईँहरू जुन पेसा अँगाल्नु भएको छ त्यो पेसामा इमान्दारिताका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूको संरक्षण र तपाईँहरूलाई परेको समस्या सरकारले नहेरे कसले हेर्छ? सरकारले हेर्छ। मैले यहाँहरूका बिचमा यही कुराहरू राखेँ र मैले तपाईँहरूलाई यहाँले मैले बुँदा टिपेको छु, आफ्नो स्वास्थ्य आफ्नै हातमा। मैले मेरो स्वास्थ्य कस्तो बनाउने भन्ने कुरा त मेरो खानपिन, आहार विहार, हिँड्ने डुल्ने कारणले होला नि। हो, त्यस्तै वातावरण नेपाली मह चाहिँ दिनको एक चम्चा खानुपर्छ भनेर हामीहरू सक्ने मान्छे, ज्यादै गरिब मान्छेले मह खोजेर खान नसक्ला, किनभने मह उपचारका लागि चाहियो भने पनि घरमा नहुने पनि हुन्छ। तर कम्तीमा हामीले चाहिँ नि एक बट्टा मह चाहिँ घरमा राख्न सक्ने अवस्था, जसले सर्ट प्यान्ट र राम्रो ढङ्गको साडी लगाएर हिँडेछ ऊ मान्छेले सक्छ। अब होइन, अब बजारमै गएर खाने बानी परेको छ भने पनि खान चाहिँ पर्यो।
मेरो चाहिँ मतलब सबै साथीहरूसँग, सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो निवेदन छ। र हामीले वास्तवमा हामीले उत्पादन गरेको चिजलाई प्रोत्साहन नदिने हो भने हाम्रो नेपालीको अस्तित्व भनिरहन मिल्दैन। त्यसकारण यहाँ उपस्थित मात्र होइन, यो समाचार बाहिरसम्म पनि पुगोस्, सबैले सुनुन्। हामीले मह खानै पर्नेछ, औषधिका लागि पनि खानै पर्नेछ, अथवा हामीले नियमित सेवन गर्नुपर्नेछ भने यही हामीले उत्पादन गरेको महलाई चाहिँ मतलब खाने वातावरण तयार गर्नका लागि म सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु। र साँच्चै हामीले आत्मनिर्भर हुनका लागि मेरो गाउँमा 20वटा घार राखेर मह उत्पादन गरिएको छ भने त्यो एउटा गाउँको एउटा ठाउँमा मात्रै हुने भएपछि त्यो गाउँभरि बन्छ। कम्तीमा आफूले खानका लागि, आफूले सेवन गर्नका लागि मात्रै भए पनि हामीले उत्पादनमा सबैजना लाग्न सकौँ। समयअनुसार व्यवसाय गर्न नसकिएला, तर कम्तीमा महको विकास गराउने काममा हामी लाग्न सक्यौँ भने यो फाइदा अरूलाई हुँदैन, आफ्नै लागि हुने कुरा म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही निवेदन गर्न चाहन्छु। र यो हामीले जुन महको मेला गरेका छौँ, साथसाथै यो राष्ट्रिय मह मेला 3 दिनसम्म यहाँ काठमाडौँमा हामीले गरिराखेका छौँ। यहाँ कम्तीमा बजार हेर्नका लागि हामीले प्रचार प्रसार नपुगेर हो कि के हो, मान्छेको आवजाव कम पनि भएको छ। आज पहिलो दिन भएर पनि हुनसक्छ, भोलि पर्सितिर कम्तीमा चाहिँ अलिकति चाहिँ मतलब अरू नागरिकहरूलाई पनि यहाँ आउने वातावरण तयार गर्नका लागि सबैजना लागौँ र मह उत्पादनमा हामी लागेका छौँ। तपाईँहरू उच्च शिरका साथ अर्को वर्ष अहिले 5000 होइन, हामी 10,000 बनाउँछौँ र यो पेसा र व्यवसायले नै हामी बाँच्न सक्छौँ भन्ने भावना एकातिर राख्नका लागि र अर्कोतर्फ आयातको भरले मात्रै नेपालीहरू बाँच्दैनन्, हामी आफै उत्पादन गर्न सक्छौँ। उत्पादनमा सहयोग, सबैको सहयोगको जरुरी छ भन्ने भावना लिनका लागि र राज्यको तर्फबाट तपाईँहरूलाई परेका अप्ठ्याराहरू त्यो व्यवस्थापन गर्ने काममा राज्य पनि तपाईँहरूको साथमा सहभागी रहने कुरा फेरि पनि यहाँहरूका बिचमा निवेदन गर्दै आयोजकले आमन्त्रण गर्नुभयो, यहाँ आइयो, सबै साथीहरूको विचार सुन्न पाइएन, मलाई नै एकचोटि जिम्मा दिनुभयो। मेरो पनि म किसान भएर म त उही खाना मात्रै जाने मान्छे हो, मैले यो व्यवसाय गरे पनि छैन, धेरै ठाउँमा देखेको छु, म जान्न पनि जान्दिनँ, जान्ने मान्छे पनि होइन। अब गुलियो पाएपछि बाहुनको छोरो सकेसम्म चाहिँ मतलब चियामा पनि यही राखेर खान पाए हुन्थ्यो भन्ने भावना चाहिँ भएको मान्छे हो। अब यो ज्यादै अमृत हो, किनभने मान्छे जन्मदा र राम्रो काम गर्दा र मर्दा पनि आवश्यक। यो महलाई हामीले कम्तीमा एक पाकेट मह घरमै लगेर राख्ने वातावरण बनायौँ भने पनि यो बजारीकरणको समस्या हुँदैन भन्ने कुरा फेरि पनि यहाँहरूका बिचमा निवेदन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु।
अहिले छैटौँ राष्ट्रिय मह मेला गरिरहेका छौँ, गत साल गरेका थियौँ। त्यसकै सन्दर्भमा हामी अहिले नेपालभरिकै किसानहरूले आफूले उत्पादन गरेको मह लिएर यहाँ आउनु भएको छ। र अहिले यो सिजन अलिकति हामीले म्यानेज गर्न सकेनौँ। हामी पनि किसान हो, किसान भएकोले फिल्डमा हुनु पऱ्यो। खास यो हामीले पुस माघ फाउनमा गर्नु पर्थ्यो। हाम्रो किसानहरूको व्यावसायिक रूपमा हामी मौरी लिएर हिँड्नुपर्ने एउटा बाध्यता र अर्को जुन सरकारले पनि हामीलाई बजेट सजेट नआएको, प्रथम चौमासिक दोस्रो चौमासिकमा आएन, त्यस कारण यो लास्ट भयो। तैपनि यो मेलाले हामीलाई किसानहरूले उत्पादन गरेको महलाई भोलिको लागि बजारीकरणको लागि थप टेवा पुग्छ भन्ने हामीले आशा लिएका छौँ। खास हामी किसानहरूको एउटै आग्रह के हो भने नेपालमा हामीले उत्पादन गरेको मह जस्तै तपाईँहरू खान त अब बजारमा आएको छ डाबर, पतञ्जलि, झन्डु, विभिन्न विदेशी ब्रान्डका र महहरू आएका छन्। हाम्रो सम्पूर्ण उपभोक्ताहरूलाई हाम्रो आग्रह के हो भने सकेसम्म तपाईँहरूले नेपाली किसानले उत्पादन गरेको मह नेपाली किसानबाटै लिनुहोस्। त्यो तपाईँहरूलाई सम्भावना छैन। हामी बाहिर हुँदा पनि नेपाली किसानले उत्पादन गरेको मह काठमाडौँ लगायत विभिन्न ठाउँमा व्यवसाय गर्ने मान्छेले लिनुभएको छ, उहाँसित लिनुहोस्। र लिँदा तपाईँहरूले के भन्नुहोस् भने तपाईँले कुन किसानसितबाट कुन स्रोतको मह जस्तै चिउरी, रुदिलो, फापर कुन स्रोतको मह हो र कहिले काटेको किसानले त्यो डाटा लिएर किन्नुहोस्। त्यसले गर्दा तपाईँहरूलाई यो नक्कली महको पनि बिक्री भएको हुनाले त्यसमा तपाईँले पार पाउनुहुन्छ। र सबभन्दा हाम्रो आग्रह के भने सम्भव भएसम्म किसानसितबाटै लिनुहोस्। र त्यो यो मेला राख्नुको मेन उद्देश्य पनि किसानहरूले यसरी मह उत्पादन गर्छ र किसानहरूले उत्पादन गरेको मह आफैले प्लस आफू मार्फत यहाँका व्यवसायी र विभिन्न ठाउँमा राखेका छन्, त्यो मह खोजी खोजी खानुपर्छ भन्ने एउटा चेतनाको पनि विकास होस् भन्ने कारणले हो। र अर्को मैले सम्पूर्ण उपभोक्तालाई मेरो आग्रह के छ, नेपाली महको प्रकृति जम्नु हो। जम्यो भनेर यहाँ अहिले हाम्रो मानसिकतामा जमेको मह मह होइन, कतै डुप्लिकेट हो कि भन्ने एउटा संशय छ। त्यसलाई चिर्नको लागि पनि मह जम्छ, महको प्राकृतिक गुण जम्नु हो, ढिलो चाँडो जम्छ र सरस्वती हेर्दा तोरीको मह एकदम छिटो जम्छ।
महमेलामा ल्याउनु भएको मह, घार, पोलन, प्रपोलिस, धेरै धेरै घारहरू, टोपीहरू, ब्रसहरू, धेरै धेरै प्रोडक्टहरू, धेरै सामग्रीहरू ल्याउनु भएको छ कृषकहरूले। हाम्रो सातैवटा प्रदेशको प्रतिनिधित्व रहेको छ हाम्रो यो राष्ट्रिय महमेलामा। 3 दिन चाहिँ महमेला, राष्ट्रिय महमेला भृकुटीमण्डपमा गर्न गइरहेका छौँ। यसले मौरी किसानहरूलाई एकै छानामुनि सङ्गठित गर्ने पनि हाम्रो उद्देश्य हो।
करिब यो महमेलामा 40 वटाको हाराहारीमा चाहिँ स्टलहरू रहेका छन् र यहाँ विशेष गरी नेपालभित्र नेपाली किसानहरूले उत्पादन गरेका स्वदेशी महहरू मात्र चाहिँ बिक्री वितरण गरिन्छ र नेपालभित्र विभिन्न चरण क्षेत्रहरूमा उत्पादन भएका तोरीका मह, चिउरीको मह, रुदिलोको मह, मसलाको मह, साथसाथै स्थानीय मौरी भन्छौँ हामीले एपिस सेरेना, जुनबाट हामीले चाहिँ लोकल मह उत्पादन गर्छौँ। एपिस सेरेनालाई हामीले परम्परागत रूपमा नै पहिलो पुर्खादेखि नै चाहिँ यसलाई चाहिँ पालन गर्दै आइरहेका छौँ र त्यसबाट पनि हामीले चाहिँ मह काट्छौँ, जसलाई हामीले चाहिँ लोकल मह भन्छौँ र त्यो मह पनि यस स्टलमा अथवा यो मेला महोत्सवमा चाहिँ प्राप्त गर्न सकिन्छ।
नेपालमा जति भनौँ खपत हुनुपर्ने महको जति खपत हुने छ त्यो जति उत्पादन पनि छैन। एकातिरबाट हेर्नुपर्दा अर्को तर्फबाट सोच्ने भने उत्पादन भएको महले बजार पाउन पनि गाह्रो भएको अवस्था छ। धेरै मान्छेहरू मौरी पालनमा आकर्षण भएको छ, धेरै नयाँ मान्छेहरू मौरी पालन पेसामा आबद्ध भइरहेका छन् अहिले भने पुराना मौरी पालकहरू बिस्तारै चाहिँ अब मौरी पेसा नै छोड्ने अवस्थामा पनि पुगेका छन्। कति पुराना व्यवसायीहरू हामी 10 वर्ष पहिला मौरी पालनमा भएका साथीहरू अहिले चाहिँ हुनुहुन्न, तर अहिले थुप्रै नयाँ साथीहरू आउनु भएको छ।
समग्रमा भन्नुपर्दा चाहिँ त्यो पेसा चाहिँ राम्रो छ। बजारको अवस्था कुरा गर्नुपर्दा अब नेपालको मह नेपाली उत्पादन जुन राम्रो छ, क्वालिटीको हिसाबले धेरै राम्रो छ। यहाँको उपभोक्तालाई हामीले अझै पनि के बुझाउन सकिरहेको छैनौँ भन्दा मह हामीहरूको मह जम्छ, जम्ने बित्तिकै उपभोक्ताहरूले यो मह चाहिँ नक्कली हो भन्ने खालको एउटा उहाँहरूमा भ्रम छ उपभोक्तामा। त्यसले गर्दाखेरि हामीलाई बजारीकरणमा अलिकन गाह्रो भएको हो। अन्यथा हामीले अहिले नेपालको उत्पादन भनेको झन्डै 4000 मेट्रिक टन पनि मुस्किल छ भने उत्पादन भनेको खपत भनेको 6000 भन्दा बढी खपत छ। त्यसले पनि हामीहरूको अझै पनि यो बिचमा थुप्रै चाहिँ उत्पादन बढाउन सक्ने अवस्था छ।
मह कहाँ चाहिँ यो सेरेना माउरीको मह छ चाकासहितको। त्यसपछि गएर अलिकति रोल्पाको चिउरीको मह छ। त्यसपछि गएर यो भुमै सुनौलको चाहिँ तोरीको मह छ र चितवनको सिद्धि कालिका 11को चाहिँ चिउरीको मह छ। मसँग चाहिँ उपभोक्ता आउनुभयो भने यो चाहिँ पाउन सक्नुहुन्छ। यो मह मेला चाहिँ यो किसानको लागि चाहिँ यो धेरै राम्रो छ यो चाहिँ होइन। तैपनि अलि समय चाहिँ अलिकति सुइटेबल भएन कि भन्ने चाहिँ एउटा हामीलाई लागेको छ। र यस्तो मेला महोत्सवहरूले चाहिँ किसानले उत्पादन गरेको वस्तुहरूको चाहिँ बजारीकरणको लागि चाहिँ यसले टेवा पुर्याउने र गरेको छ।
सबभन्दा उत्तम खालको मह हाम्रो नेपालमा उत्पादन हुन्छ र शुद्ध महलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ र त्यही प्रमोसनको हिसाबले शुद्ध मह हामीले दैनिक खाने बानी बसाल्नुपर्छ र यो एउटा मेडिसिनको रूपमा मात्र होइन कि यो न्युट्रिसनको रूपमा पनि हामीले यो महलाई चाहिँ दैनिक सेवन गर्नुपर्छ र यसले चाहिँ हाम्रो शरीरमा शक्तिदेखि लिएर विभिन्न न्युट्रिएन्टहरू र चाहिँ एन्टिअक्सिडेन्टदेखि लिएर धेरै कुराहरू चाहिँ यसले चाहिँ हामीलाई फाइदा पुर्याइरहेको हुन्छ। यो अब जम्ने मह जम्ने भनेको चाहिँ यदि मह जम्छ भने कुनै खास बिरुवाबाट फुलबाट मह त्यसको नेक्टरहरू ल्याएर मौरीले चाहिँ त्यो मह बनाएको हुन्छ र त्यो खास गरेर जस्तै कि अब तोरीको मह चाहिँ निकै मौरीले ल्याउँदाखेरि त्यो जुन मह बनाउँछ त्यो चाहिँ जम्ने मह हुन जान्छ, तर त्यो प्राकृतिक नै हो। र एउटा कुरा त्यो भयो। अर्को कुरो के भन्दाखेरि जब महलाई चाहिँ टेम्परेचर कममा राखिन्छ होइन, त्यो जम्छ, 13-14 डिग्रीभन्दा कम राख्ने बित्तिकै जम्न सुरु हुन्छ। तर त्यो जम्ने भनेको चाहिँ मौरीको प्राकृतिक गुण हो। त्यसमा मानिसले बढी चाहिँ तताउने अथवा केही अरू चिज मिसाइदिने अथवा केही गरिदिने भनेपछि त्यो चाहिँ नेचरबाट हामीले चाहिँ टाढा जान्छौँ र त्यो चाहिँ गलत हुन जान्छ।
समृद्धिको संवाहक, समृद्धि खबर.com।